रेडियो रूपन्देही FM 102 megahertz, सबैको मनको ढुकढुकी।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। हामीहरूले सबैभन्दा ठुलो कुरा पाउनु हो आत्मज्ञान गर्न सक्नु, किनभने आत्मा सदाकालीन हो, आत्माको मृत्यु हुँदैन। त्यति मात्रै होइन, आत्माको साक्षात अनुभव गरेर हामी रहिरहन सक्यौँ भने हामीलाई बुढेसकालको पनि अनुभव हुँदैन, हामीहरूलाई रोगव्याधिको पनि अनुभव हुन सक्दैन। यद्यपि रोगव्याधि आफ्नो ठाउँमा आउलान् होलान्, तर पनि त्यसको साक्षी रूपले, त्यसको अधिष्ठान रूपले अथवा बुढौतीको अधिष्ठान रूपले, बुढौतीको साक्षी रूपले अथवा शरीर संसारको साक्षी रूपले, अधिष्ठान रूपले अर्थात् आत्मा मात्रै रूपले रहिरहँदाखेरि हामीहरूलाई आत्मा मात्रको अनुभव भइरहन्छ। जस्तो दृष्टान्तमा हामीले रातिको सपनाको याद यति बेला भयो भने रातिको सपनाको याद पनि हामीलाई भइरहन्छ, तर त्यसले हामीलाई चाहिँ नि खास फरक पार्दैन, किनकि हामी त अहिले जाग्रतमा रहिराखेका छौँ। स्वप्नदेखि जाग्रत त अलग्गै हो, जाग्रत वर्तमानमा आफ्नो स्थिति हो, स्वप्न भनेको राति सपनामा देखिएका अनुभवका कुराहरू हुन्। त्यो रातिका सपनाका अनुभवहरूलाई अहिले हामीले सम्झँदाखेरि त्यो रातिको सपनाले त हामीलाई कुनै असर पार्दैन, किनभने हामी त अहिले जाग्रतमा रहिरहेका छौँ। यो दृष्टान्त हो। ठिक त्यस्तै हामीहरूले आत्मज्ञान गरेपछि हाम्रो स्थिति त आत्मा रूपले हुन्छ। आत्मा भनेको चेतन रूपले, सच्चिदानन्द रूपले, परमात्मा रूपले यस्तो हाम्रो अनुभव हुन्छ। यस्तो साक्षात अनुभव भइरहँदाको अवस्थामा स्वप्नमा जस्तै यो जाग्रतको शरीरलाई रोगव्याधि लागे पनि, जाग्रतको शरीरको बुढौती भए तापनि अथवा जाग्रतको शरीरको मृत्यु भए तापनि त्यो मृत्युले, त्यो बुढौतीले त्यसले त यो जागेको जो आफू आत्मा हो त्यो आत्मामा स्थिति भएकोलाई त खास असर पार्दैन, किनकि आफ्नो स्थिति त अमर आत्मा हो। जस्तो सपनाको घटनाहरूले अहिले जाग्रतमा जागेको हामीलाई वास्तवमा कुनै असर पार्न सक्दैन, त्यस्तै गरी हामी आत्मामा जागेपछि, आत्मा रूपले रहिराखेपछि यो जाग्रतको कुनै पनि कुराहरूबाट हामीलाई वास्तविक असर पार्न सक्दैन, किनकि जाग्रत त हाम्रो त स्वप्न बराबरको भइसक्यो र आफ्नो स्थिति त केवल आत्मामा जीवनमुक्त रूपले, देहमुक्त रूपले भइसकेको हुन्छ। यस्तो आत्मा रूपले रहँदाको उपलब्धि, आत्मा रूपले रहँदाको फाइदा, आत्मा रूपले रहिरहेको अतुलनीय अवस्था। त्यसकारणले यी सबै कुरा जान्नलाई मुख्य रूपले हामीले अविद्या र विद्या दुईटा कुरालाई चाहिँ जान्नुपर्छ। अविद्या भनेको के हो, विद्या भनेको के हो, यो मूल विषयमा हामी चाहिँ नि ध्यान दियौँ भने हामीले यथार्थ कुरा भेटाउन सक्छौँ। जस्तो के भने विद्याबाट आत्मा जानिन्छ, अविद्याबाट संसार जानिन्छ। अविद्या भनेको विद्यालाई बिर्सनु हो अविद्या। हुनाले जो अविद्या हो त्यो अविद्या चाहिँ नि यो अज्ञान स्थानीय, माया स्थानीय हो। हुनाले जहाँसम्म हामी विद्यारूप आत्मामा स्थिति भइरहन्छ भने यो अवस्थामा त विद्यारूप आत्मादेखि अर्को कुनै पनि अवस्था आउन सक्दैन, किनकि विद्यारूप आत्मादेखि वास्तवमा अरू कुनै सत्य नित्य छँदै छैन। जब हामीले विद्यारूप आत्मामा जब प्रमाद हुन्छ अथवा यसमा हाम्रो स्थिति जब रहँदैन, अथवा यसलाई हामीले जानी बुझिकन जब अनुभव गर्न सक्दैनौँ त्यो अवस्थामा मात्रै अविद्या खडा हुने हो। अनि अविद्या खडा भएपछि के हुन्छ भने आत्माको जो स्पष्ट अनुभव हो, आत्माको जो प्रत्यक्ष अनुभव हो, त्यसबाट आफू झरिएको हुन्छ। त्यो झरिएको स्थितिलाई नै अविद्या भनिन्छ, अविद्या अज्ञान भनिन्छ। यो अविद्याको स्थितिमा अनि मायाको प्रभाव पर्न आउँछ, मायाको चलखेल सुरु हुन्छ। केवल आत्मामा त मायाको चलखेल सुरु हुन सम्भव हुँदैन, किनकि आत्मामा त आत्मादेखि दोस्रो वस्तु केही हुँदै हुँदैन, त्यहाँ सम्भवै छैन। जब आत्मामा हाम्रो स्थिति हुँदैन भने त्यति बेला के हुन्छ भन्दाखेरि यो अविद्याको स्थिति पैदा हुन्छ अथवा अज्ञानको स्थिति पैदा हुन्छ। अनि यो चाहिने स्थितिमा मायाले रूप लिन्छ, माया शक्ति प्रवेश गर्छ। अनि माया शक्ति प्रवेश गरिसकेपछि त अब के हुन्छ भने यसले त सृष्टिपट्टि लैजान्छ, विभिन्न खडा गर्नपट्टि लैजान्छ। अनि यो खडाको क्रममा के हुन्छ भने यो गुणपट्टि जान्छ। अब यो अविद्यापूर्वक मायाबाट सञ्चालित भएपछि के हुन्छ भने यो तीन गुणहरू क्रमशः खडा हुन्छ, सत्वगुण, रजोगुण र तमगुण। अब यो सत्वगुण अब यो सृष्टिपट्टि जान्छ। यो सृष्टिपट्टि जो हो, किनकि सृष्टिको त तिनवटा गुण हुन्छन्, सत्वगुण र रजोगुण अनि यो तमगुण। सत्व रज तम यो तीन गुण नै संसारको स्वभाव हो। हुनाले यो अविद्याबाट अर्थात् आत्मालाई बिर्सनुबाट जो अविद्या खडा भयो र अविद्याबाट रहँदाखेरि मायाको प्रभाव जो खडा भयो, यसको कारणले गर्दा यो तीन गुण क्रमशः सत्वगुण, रजोगुण, तमगुण खडा हुन्छ। यही कारणले गर्दाखेरि नै यो संसारको सृष्टि हुन्छ र यही संसारको सृष्टिको क्रममा क्रमिक रूपले यो शरीरको पनि उत्पन्न हुन जान्छ। अनि यो शरीरको जो उत्पत्ति हो, यो शरीरलाई चाहिँ नि जुन हामीले यो हातगोडा भएको जो शरीरलाई हामीले अनुभव गरिराखेका छौँ, यो त थूल शरीर हो, यो त सृष्टिको क्रममै थूल रूप हो यो। अनि यो सृष्टिको क्रममा अनि सूक्ष्म रूप पनि छ, शरीरको सूक्ष्म रूप, मनलाई सूक्ष्म रूप भनिन्छ भने मनरूप सूक्ष्म शरीर र थूल रूप स्थूल शरीरको जो कारण रूप हो त्यो चाहिँ नि यसलाई अज्ञान शरीर भनिन्छ। यो अज्ञान शरीर त अब यो अविद्या कोटीमा आउँछ, अर्थात् माया कोटीमा आउँछ। यसबाट तल झरेपछि अनि सूक्ष्म शरीर खडा हुन्छ, मनरूपी शरीर खडा हुन्छ, अर्थात् अन्तःकरण रूपी शरीर खडा हुन्छ। अनि फेरि अगाडि बढेपछि यो थूल रूपको आकार लिन्छ, जसबाट हामीले यो 3.5 हातको शरीरलाई आफू र आफ्नो भन्न हामी पुगेका हुन्छौँ। यस्तो स्थितिमा के हुन्छ भने शरीरको मात्रै अनुभव हुन्छ, अर्थात् शरीर र संसारको अनुभव हुन्छ, तीन गुणको मात्रै अनुभव हुन्छ, मायाको प्रभावमा परिएको हुन्छ। र यी कारणलेहरू गर्दाखेरि जो मूल स्वरूप आत्मा हो त्यो पुरै बिर्सिएको हुन्छ। त्यस कारणले हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ नि अविद्या विभागबाट आएको हो भनेर यसलाई शरीर संसारलाई त्यसरी लिनु पर्यो। किनकि विद्या र अविद्या दुई भागमा बाँड्दाखेरि अब विद्या त त्यो केवल आत्मा हो, आत्मामा त अर्को वस्तु हुनु त्यहाँ केही सम्भवै छैन। त्यो आत्मा त सदाकालीन हो, परिपूर्ण हो, अद्वितीय हो, किनकि यो साक्षात् भगवानको स्वरूप हो, अर्थात् परमात्माको स्वरूप हो। यो आत्मा एक अद्वितीय परिपूर्ण वस्तु हो। यसमा त यसकोमा साक्षात् स्थितिमा त अरू कुनै आउनु सम्भव छँदै छैन, किनकि आत्मादेखि सत्य वस्तु त अरू केही छँदै छैन। नित्य सत्य वस्तु त आत्मा मात्रै हो। अरू जो खडा हुन्छ अविद्या, माया, अब तीन गुण, यो शरीर, यो शरीर पनि थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यो जो प्रपञ्च संसार छ यो त सबै के हो भने अविद्या कोटिका कुरा हुन्, यिनीहरू अविद्याबाट आएका कुरा हुन् उनीहरू। त्यस कारणले अब यो अविद्या कोटिबाट आएको जो छ शरीर संसार, यो कस्तो छ भने आउने र जाने छ। यिनीहरू सधैँ एकनासले रहँदैन, यिनीहरू उत्पत्ति हुन्छ फेरि विनाश हुन्छ आफ्नो टाइममा, आफ्नो समयमा। यस्तो चाहिँ नि उत्पत्ति र विनाशशीलको क्रम छ यसमा, यो शरीर संसारमा। तर यो चाहिँ नि जो जो मूल स्वरूप जो विद्या हो, त्यो विद्यामा चाहिँ नि विद्या भनेकै आत्मा हो, आत्मा भनेकै विद्या हो। अब यो स्थितिमा के हुन्छ भन्दाखेरि अविद्याको हुने अवस्थै आउँदैन। अविद्या नभएपछि मायाको चलखेल हुनु सम्भव छैन, मायाको चलखेल नभएपछि सृष्टि हुनु सम्भव छैन, सृष्टि नभएपछि यो तीन गुणपट्टि आउनु पनि सम्भव छैन, तीन गुण नआएपछि यो थुल शरीर संसार आउनु पनि सम्भव छैन। र यो चाहिँ नि नासिने मासिने, यो परिवर्तनशील, दुःखदायी, चिन्ता, डर भन्ने पनि यो सम्भव छैन, किनकि आत्मामा त यी कुरा कुनै पनि सम्भव हुन्न। अब यो के रह्यो भन्दाखेरि यो आत्मालाई बिर्सनुको कारणले जो अविद्या आयो, अविद्याको कारणले गर्दाखेरि यसको क्रममा माया, सृष्टि, तीन गुण, शरीर, संसार, प्रपञ्च, दुःख, चिन्ता, डर, यो क्रम आएको हो। यो अब यो जो छ यिनीहरू के हो भने आउने र जाने हुन्, यिनीहरू आउँछन् जान्छन्, अथवा उत्पत्ति हुन्छ फेरि नाश हुन्छ, उत्पत्ति हुन्छ फेरि नाश हुन्छ, यो क्रम छ। त्यस कारणले यो चाहिँ नि बुद्धिजीवीको लागि, दूरदर्शीको लागि, यथार्थ जान्नको लागि, मुक्तिको लागि यो चाहिँ इष्ट होइन, यो चाहिँ प्रिय होइन। इष्ट प्रिय के हो भन्दाखेरि विद्यामा रहनु। विद्या भनेको आत्मा हो। आत्मामा कस्तो छ भने यो सधैँ एकनाश हो, यसमा चाहिँ नि आउने जाने हुँदैन। यो आत्मा चाहिँ यो शरीर संसार जस्तो आउने जाने होइन, यो चाहिँ नि आत्मा चाहिँ सदाकालीन हो, सधैँ रहिरहने वस्तु हो, सधैँ एक रसले रहिरहने हो, सधैँ आनन्दले रहिरहने वस्तु हो, यो अमर वस्तु हो, परिपूर्ण वस्तु हो र सबैको यथार्थ स्वरूप हो। यसरी विद्याबाट अर्थात् आत्माबाट, आत्माको ज्ञानबाट केवल आत्मामा स्थिति हुन्छ। यसरी आत्मामा मात्रै रहिरहेपछि आत्मामा रहिरहनेको लागि, आत्मालाई यथार्थ जान्नेका लागि अनि शरीर सम्बन्धी अब के को चिन्ता हुने, शरीर सम्बन्धी के को डर हुने, शरीर सम्बन्धी के को दुःख हुने, अर्थात् संसार सम्बन्धी हामीले के सोचेर बस्नु पर्यो, अर्थात् आवश्यकता भएन। रह्यो के भने आफ्नो प्रारब्धका कामकाजहरू त त्यो त आफ्नो ठाउँमा छ, त्यो त प्रारब्ध जबसम्म रहन्छ त्यो त त्यही अनुसार जस्तो हिजो थियो अस्ति थियो त्यही अनुसारै चल्छ। तर कसरी चल्छ भन्दाखेरि स्वप्न अनुसार चल्छ यिनीहरू, किन स्वप्न पनि त चलिराखेको छ नि त। त जागेको मान्छेलाई रातिको सपना देखिए पनि त्यो जागेको मान्छेलाई त्यो स्वप्नले खास असर पार्दैन, किनकि आफू त जागेको मान्छे हो। त्यस्तै गरी यो आविद्यक मायिक जो छ तीन गुणमय संसार शरीर प्रपञ्च जो हिजो थियो, प्रारब्ध जुन छ, प्रारब्धको कारणले जो भोगिरहिएको छ, त्यो चाहिँ नि आत्मामा जागेकोलाई के हुन्छ भने आत्माको निरन्तर स्थिति हुन्छ र यो शरीर प्रपञ्चहरूले कुनै कहिले पनि दुःख दिन सक्दैन, किनकि जागेको आत्मामा कुनै दुःख हुँदैन। यस कारणले केवल आत्मामा रहिरहनु हो सबैको लागि इष्ट, सबैको लागि परम सुखको स्रोत। यसरी रहिरहनुबाट सबैको जीवन पूर्ण रूपमा सफल हुन्छ। यो आजको प्रसङ्ग। अब फेरि भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।